हे भगवान, हाम्रो देशमा के हुन लाग्यो कि के हुन लाग्यो, के गर्न खोजेको मान्छेहरूले के? अति कोही हिरो बनेर पुरा गाडी गुडाइरहेछ पुरा बाटोमा है, आन्दोलन भइरहेछ, आन्दोलनको बिचमा पुलिस छ, पुलिसलाई पनि पुरा गाडीले किचाउला जस्तो गरेर घेरा तोड्यो अरे। कतै भाटभटेनी तोडफोड भइरहेछ, तोडफोड भयो ठिकै छ, ऊ त्यो चाहिँ अब कसैको होला, निजी सम्पत्ति होला, तोडफोड भयो ल। त्यहाँभित्र पसेर सामान चोरी गरेर चोर भइरहेछन् मान्छेहरू, पुरा भिडियो छर्लङ्गै आइरहेछ। गर्न खोजेको के हो? आन्दोलन गरेको आन्दोलन गर, शान्ति तरिकाले गरौँ होइन, शान्ति तरिकाले गरौँ, सरकारसँग वार्ता मिल्ने हो, सरकारलाई गर नि त होइन। अर्काको निजी सम्पत्ति तोडेर के गर्न खोजे हो? निजी सम्पत्ति तोडेछ, त्यहाँ भएको सामान चोरेर खाछन्, चोरेर लगेछन्। कसैलाई दुःख हुने काम त गर्नु भएन साथीहरू होइन। आफ्नो लागि हो, आफ्नो सम्पत्ति आफ्नो हो होला, कुनै विषयमा यो आन्दोलन भइरहेछ, राजा फर्काऊ या केही होला, कुनै कुरामा चित्त बुझे छैन, त्यो त सरकार र जनता बिच हो नि होइन। सरकार र जनता बिच बसेर कुरा मिलाऊ या होइन, अब त्यसरी बसेर मिल्दैन, मिटिङ गरेर मिल्दैन भनेपछि आन्दोलन गरेर पनि हुन्छ नि त तरिकाहरू। चोरी भइरहेछ यार, चोरी भइरहेछ। भाटभटेनी अर्काको कसैको निजी सम्पत्ति होइन, त्यो चोरी भइरहेछ। त्यहाँको फलफुल सामान के गर्नु खोजेको मान्छे जनताहरू त्यहाँ के अरे लुटपाट गर्न गएको हो कि आन्दोलन गर्न गएको हो कि चोर्न गएको कि के गर्न गएको हो गाइज? यति कुरा चाहिँ मैले बुझेन के भएको यो गर्न खोजेको के? राजा ल्याउने भन्दैमा राजा ल्याउनलाई चोरी गर्नुपर्छ? हिरो बनेर पुरा गाडी गुर्र गुड्काउनु पर्छ बिच बिचमा? के हो अति के देशै के हो के हो? हो शान्ति होला। अब हुन त चोरहरू मिलेर चोर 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 चोरै चोरको देशमा चोरै चोर बसेछन् जसरी पनि होइन। अब त्यही बिचमा अब जनता पनि चोर भइदिने, गएर भाटभटेनीको सामान चोर्ने, सामान बोकेर खाइदिने, लिएर हिँडिदिने, तोडफोड छुट्टै छ। के भइरहेको? राजा चाहियो, राजा बोलाऊ होइन, सबै कुरा ठिक छ। हुन धेरै वर्ष भयो यो साला भतुवाहरूले पनि खाइरहेको देशलाई होइन, भित्रैभित्रै। धेरैले खानुभन्दा एउटैले खाओस्, त्यो ठिक छ, बरु आओस्।